बुढी।
हजुर।
के गरेको यो बजार फिजार के गर्न आँटेको? डटपेन पनि बोकेको छौ त।
नेपाल जाने दिन हेर्दा हेर्दै आइसक्यो। सो कसलाई के के सामान उहाँ गएर अब आफूले झोला खोलेर अनि अब यसलाई यो, यसलाई यो भन्ने कुरा आउँदैन। सो यहीँबाट चाहिँ पुरै प्लान गरेर नाम लेखेर कसलाई कुन गिफ्ट भनेर लिएर जानको लागि।
अनि यो यत्रो सामान कसरी लिएर जान्छौ त तिमीले? केमा अट्छ यो?
I don't know bro, यो त जस्ट हामी दुईतिरको घरको मेम्बरको लागि मात्रै सामानहरू छ।
यत्रो सामान कसरी लान सकिन्छ त? राम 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 राम।
खै। अब घरको मेम्बरलाई यसलाई पनि भनौँ, उसलाई पनि भनौँ, त्यसलाई पनि भनौँ, त्यसलाई लगेपछि उसलाई कसरी नलानु भनौँ गर्दा।
सबैलाई त कहाँ लान सकिन्छ त नि हौ? अब यति धेरै सामान बोकेर बच्चासँग कसरी जान्छौ तिमी एक्लै?
त्यो त हो, तर अब यस्तो फेरि नेपाल पनि फेरि फेरि गइँदैन।
अब जुत्तै जुत्तै मात्र कति जोड छन् क्या अब त्यो कहाँ हाल्नु त्यो ब्याग हेर त, यत्र यत्र ब्याग, यो त कहाँ हाल्नु? आफ्ना लाउने लुगा कहाँ हाल्नु? छोरीका कता हाल्नु? किनेर मात्र हुन्छ, लान पनि सक्नु पर्यो होला नि त।
त्यो पनि हो, यस्तो हो नि त दिदी अब।
अब अझै 20 दिन जति बाँकी होला, अझै कति थुपार्छौ?
त्यो पनि हो। अनि अर्को भनेको मेन त चक्लेट आइटमहरू बाँकी छ अब अलिकति, यो अलिकति मात्रै आएको छ बिस्कुट आइटम। सो अब गिफ्ट आइटम यस्तै हो, अब मनबाट सबैलाई सोच्न त सोचिँदो रहेछ, तर सबैलाई पुऱ्याउन चाहिँ सकिँदैन रहेछ। अब चिनेको जानेकोलाई एउटा लिपस्टिक मात्रै भए पनि दिन पाऊँ भन्ने मेरो चाहिँ भित्री इच्छा हो।
राम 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 राम। साथीहरू ल हेर्नु त, म त गेसका ब्यागदेखि लिएर सबै ब्रान्डेड ब्रान्डेड जुत्ताहरू है, यस्तो छ अवस्था। अनि अब म त जाँदिनँ नि नेपाल।
तपाईँ जानुभएको भए चाहिँ
म त जाँदिनँ नि।
यतिमै दुईजनाको काम एकैचोटि हुन्थ्यो। सिङ्गल जानु पर्दा पनि यति नै लानुपर्छ, डबल जाँदा पनि यतिमै काम हुन्थ्यो कि बुढो।
बरु सिङ्गल तिमी नै गइराख, अब म जाँदिनँ।
अझै कति बाँकी छ नि किन्नलाई, अब चाहिँ सकिँदैन। सो मेरो चाहिँ बानी कस्तो भइदियो भने म धेरैजनालाई सोध्छु कि हुन्छ नि, यो पनि छ, त्यो पनि छ, जो पनि मेरो दिमागमा आइदिन्छ कि। अनि अब त्यो चाहिँ
त्यो त ठिकै हो, तर मलाई टेन्सन, एक्कासी टेन्सन चाहिँ यो कसरी केमा लिएर जान्छौ? जम्मा 30 किलो मात्रै फ्री छ।
यो एउटा लगेज छ ठुलो, अर्को एउटा सानो लगेज लानु पर्यो, एउटा ह्यान्ड लगेज।
बच्चासँग दुईटा लगेज घिसार्नु कि बच्चा घिसार्नु कि?
अहिले डर नदेखाउनु न, अब यो सबै सामान किनिसकेँ मैले, जसरी भए पनि लिएर जानै छ, म घर जानु नै छ।
कि आधी बाटोसम्म पुर्याइदिएर आउनु त कतारसम्म।
दुवैजना मान्छे कतार
ल कि दुबईसम्म पुर्याइदिएर आउनु त। त्यसले तिमीले बर्बाद गर्ने भयो बुढी है। यस्तै छ साथीहरू।
सकिन्छ, सकिन्छ, त्यो मनबाट म सक्छु, म जान सक्छु भनेर सोच्नुपर्छ। अभियसली हामी पुगिन्छ, मजाले पुग्छु पनि, मजाले फर्किन्छु पनि। अनि अब सकेसम्म चाहिँ मैले सबैलाई केही न केही ल्याइदिने कोसिस गरेको छु। यदि तपाईँहरू समक्ष यहाँ देखेका सबै कुरा त नआइपुग्न सक्छन्। सो कसैलाई कुन छ, कसैलाई कुन छ, अलरेडी एउटा माइन्ड प्रिपेयर भएर बनाएको चिजहरू हो। सो लानै पर्ने ठाउँमा लग्नै पर्ने हुन्छ, कति ठाउँमा त अब सकिँदा पनि सकिँदैन रहेछ। सो भिडियो हेरेर कसले पनि मलाई ल्याइदिएन भनेर चाहिँ चिन्ता नलिनु होला। एटलिस्ट कोसिस चाहिँ म सबैलाई गर्नेछु, तर सबैलाई किन्न पनि गाह्रो रहेछ, पैसा पनि, टिकट आउन जान खर्च, यहाँ किन्न, ओ my God, मेरो सकिसक्यो। सो अब चाहिँ म के गर्न लागेको भने स्पेसल चाहिँ अब यो गिफ्टहरू चाहिँ नाम लेख्नु पऱ्यो कि मैले कसको लागि के के किनेँ भनेर। अनि कसैको यदि छुटेको रहेछ, किन्नलाई छुटेको रहेछ भने चाहिँ फेरि यो 20 दिनभित्रमा किन्नुपर्ने हुन्छ। सो म चाहिँ सुरुमा नाम लेख्छु सबैजनाको। अनि अरूभन्दा नि यो सुज चाहिँ मेरो छोरीको लागि हो। मेरो एउटी होइन, दुईटी छोरी छ, एउटी छोरी त रहर गर्ने नै बाँकी छैन। सो यो चाहिँ एलिना मामु मलाई पिङ्क कलरको जुत्ता, पिङ्क कलरको यो भन्छन् छोरी, सब पिङ्क पिङ्क भनेर। सो म चाहिँ सबैभन्दा बेसी एक्साइटमेन्ट घर जानको लागि चाहिँ मेरा छोरीहरू छन्। सो छोरीहरूलाई भेट्नको लागि हो। एउटी छोरी त मैले भेटेकै छुइनँ, उसको लागि चाहिँ केही नै रहेन रहेछ, साँच्चै केही नै रहेन रहेछ खेलाउनलाई। सो यति नै हो। अब म नाम लेख्छु, तपाईँ पनि आफ्नो काम गर्नु, भिडियो धेरै नबनाउनु ल।
अब म जाऊ, कुदिहाल कुदिहाल कुदिहाल। जाऊ फेरि जाऊ फेरि जाऊ।
के भयो साना? बाबालाई के भयो? बाबालाई फकाऊ अब, ला रुनु भयो। बाबालाई फकाऊ, बाबा नरुनु भन। ओइ फटा। ए
सरी भन्नु पर्दैन।
सरी भनिदेऊ नि त बाबालाई।
अनि
ए सो साथीहरू, म चाहिँ रेडी हुँदैछु। क्रिम मेरो छोरीले यसरी क्रिम लगाएको देखेपछि आएर माग्छिन् क्या। यहाँ हेर्नु है ल,
ममाले के लाउनु हुन्छ र? ममाले के लाउनु?
यहाँ हेर्नु है। हाई मम्माले के गरेको साना?
ममाले गर्नु सानो गरिदिनु तर ममाले लगाइदिनु भन,
के गर्ने?
लगाइदिनु भन,
ल आऊ आऊ आऊ, अर्कोपट्टि ल
नो अझै भन, खाइदिनु
खानु हुँदैन।
आयो।
अलमोस्ट हामी जानलाई रेडी भयौँ। यहाँ छ एउटा लगेज र यस्तो गरेको बिजोग छ। यहाँ छोरी बोलेको बोलेछिन् फोनमा। यहाँ छन् साना साना लगेज। हेलो, को बोल्नु भएको भन, म आउँदैछु अब धेर छैन टाइम भन, भन साना। ल घरबाट हामी निस्क्यौँ। साना खोइ त मेरो छोरोको रक्षा गर्नु मेरो भगवान्। हामी मामु छोरोको, मेरो बुढोको पक्नु। इ इ इ साना more, one more time.
good.
Okay so सानो यो पकडिरह, यो गोजीमा हालिराख मस। ल यो पकड्नु, ल हिँड्नु, ल हिँड्नु हिँड्नु। यो चाहिँ अलि उछ क्या। चाबी लामो बाबा। ल अब हाम्रो यात्रा सुरु भयो।
यो के हो?
जमरा, यो बाटो लामो बाटो हिँड्दा जमरा बोक्नु भन्नुहुन्छ नि,
बोक्नु होला नि त।
मैले बोकेको। ल बुढो राम्ररी बस्नु अरूभन्दा पनि। तर हामी जाँदैछौँ सँगै वर्षसम्म, मलाई उहाँ छोडेर मात्रै आउनुहुन्छ।
आए आएको। अब कसरी बोक्छौ तिमीले? छोरी बोक्छौ कि बोक्छौ?
सो निस्क्यौँ घरबाट चाहिँ, अब भोलि बेलुका त घर पुगिन्छ है त। हामी ट्रेन स्टेसन आइपुग्यौँ। यहाँ हेर्नु न छोरीले बोलाएको थियो। कहाँ आइपुग्नु भयो हजुर? ल हिँड्नु हिँड्नु। ए ट्रेन आइपुग्यो, ट्रेनको टाउको मात्रै आइपुग्यो त हजुर। ल हिँड ल हिँड ल हिँड। हस् हस् हिँड्नु। बाबा उताबाट जानुभयो, यता आउनु भन्दैछ। उताबाट जाने रहेछ बेबी। बाई। हिँड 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 ल हिँड। बाई। ए हस् हस् ल हिँड ल हिँड। मेरो बुढो ऊ यहाँ हुनुहुन्छ। हस् हस् ल हिँड्नु हिँड्नु हिँड्नु। उसलाई हतार छ उसको घर जानलाई अरूभन्दा पनि। हस् हस्।
भन
काका भन, काका भन, म चाँडै आउँछु हस् भन।
नबोल्ने
भागी ब्याकबाट देखायो नि ब्याकबाट।
भागी त।
उसको बेग्लै छ खुसी आज काहीँ नभएको, हेर्नु न यहाँ। बाई। यताबाट माथिबाट, यता माथिबाट। बस। भयो, यति हो, हिँड्दैन, उता जानु हुँदैन, उता जानु हुँदैन अहिले। अहिले त छोरी बाबा यसरी बसेर जान्छन्। यहाँ छ ब्याग माथि, बाहिर बिजोग छ, यता छ। यस्तो बिजी रहेन रहेछ ट्रेन पनि।
को हो? बुढी हो?
अहिले चाहिँ बेलुकाको 6:30 भयो। हामी ट्याक्सी वेट गर्दैछौँ एयरपोर्टतिर जानको लागि। थोरै लेट भयो। अनि मुस्ताङ मिट एन्ड ग्रोसरी झर्ने बाटो चाहिँ यहाँदेखि पनि छ। अहिले हामी ठ्याक्कै कहाँ छौँ भने वर्षको ठ्याक्कै सेन्ट्रममै छौँ, यो ठुलो बिल्डिङको छेउमा। अनि हामी 2 बजी, 2:30 बजी त्यहाँ आइपुगेको। 2:30, 3:30, 4:30, 4, 5, 6 भनिसकेपछि ठ्याक्कै 4.5 घन्टा हामी यहाँ बसेर अनि अब निस्किँदैछौँ। सो टाइम स्पेन्ड गर्नलाई पनि एकदमै सजिलो। 4 घन्टा कसरी बित्यो नै थाहा भएन। मनिष दाईसँग कुरा गर्दा गर्दै, गफ गर्दा गर्दै अब मेरो बुढोलाई पनि छोड्ने बेला हुन हुन लाग्यो। अब 1-2 आवर्सभित्र त मेरो बुढो नै आफ्नो बाटो लाग्नुहुन्छ रुमतिर।
हो र?
फाइनली नेपाल आउँदैछु। सो खुसी एकातिर छु भने मेरो बुढोलाई केही समयको लागि छोड्ने पीडा पनि अर्कोतिर छ। तपाईँलाई कस्तो लागेको छ बेबी अहिलेसम्म यहाँ आइपुग्दा?
ढुकढुक भइरहेछ।
है, केही छैन, जम्मा 1.5 महिना हो, छिटो आइहाल्छु।
हस्।
सो भिडियो अन्तिमसम्म हेर्नु होला। अब एयरपोर्टमा के के गर्छिन् मेरी छोरीले, बाबा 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 भनेर खोज्छिन् पनि होला।
I love you. कहाँ जाने?
यो लगेज कसरी लिएर जानु म?
यहाँ
मेरी छोरी टिकटक बनाउँदैछिन्, त्यहाँ हेर्न सक्नुहुन्छ। के गरेको साना टिकटक? सो साथीहरू, मैले चाहिँ लगेज पठाइसकेँ। बाबालाई भन, बाबालाई भन, बाबालाई भन। अनि यो चाहिँ ह्यान्ड लगेज, यो मेरो बच्चाको, यो मेरो, अनि यो चाहिँ नर्मल ब्याग भइहाल्यो। यो चाहिँ ह्यान्ड लगेज मेरो। अनि आयुश्रीको ह्यान्ड लगेज चाहिँ मैले अरू लगेजसँगै मैले एड गरेर उतै पठाइदिएँ। मेरो छोरीले हेर्न गुडाउँदैछिन्। गइन् छोरी बेबी, हेर्नु लड्छ होला, लड्छ अब त्यो लड्छ, हेर्नु है।
बाई बाई।
लिएर आऊ, यता लिएर आऊ, यता लिएर आऊ। कहाँ मान्छे त नि लड्छ अनि फेरि रुन्छ। आयुश्री यता लिएर आऊ, यहाँ लिएर आऊ। त्यो नरोकेको जान्न बेबी, लड्छ क्या। I I I I I I I I. अनि लगेजहरू चाहिँ मेरो सबैमा 1 केजी 800 ग्राम, 500 ग्राम धेरै थियो कि। अनि ह्यान्ड लगेज त यिनीहरूले जोख्दै जोखेनन् होइन।
ल निस्क्यो अब।
ल ल ल ल
म जान्छु, किनभने यहाँबाट मुस्ताङ पुग्नलाई 15-20 मिनट लाग्छ।
ल ल ल, जानु जानु। ल टेक केयर, आफ्नो ख्याल राख्नु बुढो। ल बाबालाई छोरीलाई उ गर्नु, हातमा थुथु गरिदिएर जानु, सातो जान सक्छ बाबाकोले। पख बाबाले माया गर्ने पहिला।
के अनि यहाँ पनि छ त एउटा चाबी त।
ए यो पानी यसमा हालिदिनु न बेबी, त्यो त नलाउने भएर
यो पानी लान दिँदैन तिम्रो यत्रो।
पानी लान दिँदैन कि। यो एउटा उसको दुध खाने बोतलमा चाहिँ अलिकति हालिदिइराख्नु न। यो चम्चा दिन्छ कि दिँदैन हौ?
मेरो हो त दिँदैन।
तपाईँको बिदाइ चाहिँ। सो फाइनली हामी यहाँ आयौँ। बुढो अब जानुहुन्छ अरे। ल बेबी राम्ररी जानु, आफ्नो ख्याल राख्नु।
तिमी राम्ररी जाऊ, छोरीलाई राम्रोसँग लैजाऊ।
सो हामी राम्ररी जान्छौँ। छोरीको हातमा थुथु गरिदिइराख्नु हल्का।
झगडा नगर्नुहोस्, ज्ञानी भएर जानुहोस्, ज्ञानी भएर जानुहोस्, चाँडै आउनुहोस्।
ज्ञानी ल थुथु गरिदियो। अच्छा
अर्को
ल सी you.
ऊ त्यताबाट हो, त्यो पुऱ्याइदिनु पर्छ र कि बहिनीलाई कुर्छौ?
होइन अब हुन्छ। के भयो बाबा त होइन नि त, हामी मात्रै जाने हो। आऊ
You before leaving the aircraft. You may now use your mobile phone.
कहाँ हिँडेको?
ठुली गर, ठुली ठुली गर्नुपर्छ। पहिलोचोटि आएको मेरो मान्छे
हिँड्नु हिँड्नु अगाडि हिँड्नु, लु हिँड्नु हिँड्नु हिँड्नु, चलो।
सो बहिनी कताबाट कताबाट? हामी चाहिँ डोमेस्टिकतिर लाग्यौँ। हामी चाहिँ आइसक्यौँ एयरपोर्ट, एयरपोर्टबाट निस्क्यौँ अब डोमेस्टिकतिर। बहिनीलाई दुःख छ, भाउजूलाई कहाँ कहाँ पुऱ्याइदिनु छ बिचरा। लक्ष्मी पूजाको दिन लक्ष्मी भित्राउन परदेशिनु भएको छ सबैजना। हामी चाहिँ लक्ष्मी लिएर आइपुगेको छौँ। काठमाडौँमा जग्गा छैन होला अहिले, यही घर बनिसकेको होला। ए। किन रोको फेरि?
कति
जाने बिच।
आमै, उसलाई त कहाँ हिँडे जस्तो भइरहेको होला। आऊ आऊ आइसली आऊ आऊ, बिचरा उसलाई त कस्तो फिल भइरहेको होला, के गरेको यो भइरहेको होला। अघि पुप्पु भन्दै थियो गाडीमा।
ल फेरि एकचोटि हान्नु। ल अनि फेरि एकचोटि हान्नु। ल पुप्पु। ल यो हान्नु।
यो कता यता हो यो
जिउवा गर्नु आमालाई, जिउवा।
अरे नजानु है। आमा काकाको पोको।
छोरीलाई काका।
होइन, यसले खोल्दिनँ भनेर कि।
जानु पनि हुन्न होला नि त।
हजुर।
कति राम्रो देखेको। छोरीको बाउ हुन बित्तिकै छ त। पछि बिहेमा चाहिँ यसरी कामेर हुँदैन है। हाँसी।
गरिदिएको छु नि, अब भोलि दिने ल। मेरो र अर्को नातिनीलाई।
हस् भन्नुहोस्।
हस् भन ल।
खोइ त साना।
नाना ल्याइदिरहेको छु, नाना ना बनाइदिरहेको छु ल।
हस् भनिदिनुहोस्।
अब ल।
बुवालाई ठुली ठुली भनिछ ठुली ठुली ठुली। पैसा चाहिँदैन बुवा भनिन्छ।
चाहिन्छ न दुईटा।
नमस्ते। अब ठुली ठुली गर्न दिनु, खुट्टा दिन्छु बाबालाई, अरू बुवालाई। अँ ठुली। अब अर्को।
अर्को पनि।
अर्को अँ।
ल।
Good girl.
राम्रो।
बुवासँग जान्नु?
बोलाउनु त, बोलाउनु त।
सानो सानो दिदी। साउ ब्याज
त आउँदा भन्दा
बाबाले यो चप्पल खोल त।
छोरीको पनि ढोक्छ न खुट्टा।
छोरीको पनि खुट्टा राख्छ।
माथि अब।
कहाँ त हजुरआमा चाहिँ कहाँ त हजुरआमा चाहिँ।
मेरो सानोलाई लक्ष्मीले बास गरिदिनु। बाबा आउनु है।
माइली, माइली। भर्खर आएको। ज्वाइँ भोलि पर्सि आउनुहुन्छ, नातिनी र म आएको। अब जाने, खुट्टा बनाउन जाने।
ए नात।
अँ। एउटी।
बिचरा।
अँ।
मम्मी।
गाडीमा जान्छ कि जसले बोलायो त्यो वेटिङमा जसले बोलायो उसँग बोकेर जान्छ।
सिपा आयो त हौ।